नमस्कार यहाँहरू सम्पूर्णलाई ज्योतिष राजको तर्फबाट। आरामै हुनुहुन्छ होला र आरामै रहनुहोला। सत्कर्म र सत्मार्गमा अगाडि बढ्न पक्कै पनि नछोड्नुहोला। सो कुरा गरौँ मङ्गल ग्रहको, विशेष गरी माङ्गलिक योगको, है त। अब यो धेरै कन्फ्युजन स्टेटमा छ, कसले के भनिदिन्छ, कसले के भनिदिन्छ, कसको के छ, योहरू सबै आफ्नो ठाउँमा छ, किनभने आफ्नो आफ्नो हिसाबले बोलिएको हुन्छ। तपाईको जीवनमा पनि यदि विवाह भएको छैन, तपाई पुरुष भए पनि तपाई महिला भए पनि, र विवाह भइसकेको छ तर विवाहमा एकदमै धेरै तनाव छन्, अवस्था कमजोर छ, दिन रातको तनाव छन् भने एउटा काम गरौँ आजबाट। सबभन्दा पहिले त यो बारमा एउटा मङ्गलबार छुटाएको छन्। मङ्गलबारको दिनमा शुद्ध भोजन सकिन्छ भने व्रत लिउँ। ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः 108 चोटि सूर्योदयभन्दा पहिले या सूर्यास्तपछि यो मन्त्र जाप गरौँ। सबभन्दा पहिले पूर्व फर्केर यति यो दुईटा काम सबभन्दा पहिले गरौँ। र मङ्गल चौथी र गणेश चतुर्थीमा विशेष गरी यो दुईटा दिनमा मङ्गलको अनुष्ठान पूजा चाहिँ नि वर्षमा एटलिस्ट एउटा चाहिँ नि हुनु पर्यो। विवाह भएको छैन भने मङ्गल पूजा, मङ्गल विवाह गर्नुपर्ने जरुरी हुन्छ। यी कामहरू पहिले गरौँ। जन्मपत्रीमा र कुण्डलीमा 1 4 7 8 12 यो चन्द्र राशि र जन्मपत्री लग्नबाट 1 4 7 8 12 मा गएर मङ्गल विराजमान छन् भने यसलाई मङ्गलिक दोष भनिन्छ, माङ्गलिक दोष भनिन्छ।